नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अहिले सत्ता बाहिर छन्। नेपाली कंग्रेस र एमालेको सत्ता सहकार्यमा दरार नआए 2084सम्म उनीहरू सत्ता बाहिर छटपटाउनु पर्नेछ। एमाले र कंग्रेसले त प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्र र माधव नेपालको पार्टी एकीकृत समाजवादीलाई आउँदो निर्वाचनसम्म धुलो पिठो हुन्छन् भनेर दावी गर्दै आएका छन्। कंग्रेस र एमालेको दावी जस्तो त नहोला, तर 2084 को चुनावपछि पनि दुवै नेताहरूको राजनीतिक भविष्य सुन्दर देखिँदैन। शान्ति प्रक्रियापछि टुक्रा टुक्रा भएको माओवादीलाई अहिलेसम्मको स्थितिलाई हेर्दा एमाले कंग्रेसको दावी नजिक देखिन्छ। शान्तिपूर्ण राजनीतिमा आएदेखि लगभग सरकारकै दैलोमा रमाउँदा पनि माओवादीको क्षति रोकिएको छैन, किनकि 2064 सालको निर्वाचनले प्रमाणित गरिदिएका माओवादीका लाल किल्लाहरू दुई दशक नपुग्दै तहस नहस भइसकेका छन्। जनयुद्धको उद्गमस्थल रोल्पा, रुकुम, जाजरकोट, सल्यान लगायतका जिल्लामै माओवादीको यात्रा दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। माओवादीले सबैभन्दा सुरक्षित क्षेत्र मानिने कर्णाली प्रदेशमै संघीयतापछि पहिलो पटक सत्ता बाहिर बसेको छ। लाल किल्ला नै भत्किसकेपछि अहिले प्रचण्डलाई ठूलो छटपटी रहेको छ। प्रचण्ड जस्तै छटपटीमा माधव नेपाल पनि छन्, किनकि जीवनभर मेहनत गरेर हुर्काएको पार्टी अहिले उनीसँग छैन, जहाँ उनले जीवनको सबै शक्ति खर्चिए, खाइपाई आएको जागिर त्यागेर पार्टी बनाए। अहिले त्यही पार्टी अर्थात् नेकपा एमालेसँग उनले 3 वर्ष अघि नै छोडपत्र गरिसकेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको रिसका कारण जीवनको उत्तरार्धमा उनी नयाँ पार्टी हुर्काउन कसिएका छन्। तर 3 वर्षसम्म पनि माधव नेपालको पार्टी बामे सर्न सकेको छैन। केही हप्ता अघि सम्पन्न अधिवेशनपछि त पार्टीभित्र पहिरो जाने खतरा बढेको छ। पुरानै नेताले हाँकिरहेको माधव नेपालको नयाँ पार्टीले कुनै नयाँ रौनक दिएको छैन, बरु उनै केपी ओलीले समाजवादीलाई सिद्ध्याइदिने दाउमा लागेका छन्। गएको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेको समाजवादी जस्ता साना पार्टीलाई ओलीले समानुपातिक प्रणाली करेक्सन गर्ने र थ्रेसहोल्डको प्रतिशत बढाएर संसदमा आउनै नसक्ने गरी प्रतिबन्ध लगाउने तयारी गरेका छन्। यही कारण माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अहिले तनावमा छन्। आउँदो निर्वाचनदेखि समानुपातिक प्रणाली करेक्सन गर्ने र थ्रेसहोल्ड अर्थात् राष्ट्रिय पार्टी बन्न 10 लाख मत ल्याउनु पर्ने कानूनी प्रावधान बनाउन सत्तारूढ दल सक्रिय बनेका छन्, जसका लागि सत्तारूढ दलले उपसभामुखलाई हटाउने गृह कार्य यसअघि नै सुरु गरिसकेका छन्। देशका दुई ठूला दल एमाले र कंग्रेसले आफ्नो माटी मात्र होइन राजनीति नै सिद्ध्याउने तयारी गरेपछि प्रचण्ड र माधव नेपालले त्यसको प्रतिरक्षाका लागि समाजवादी मोर्चाको सहारा लिने तयारी गरेका छन्। आउँदो निर्वाचनसम्म समाजवादी मोर्चा अर्थात् टुक्रा टुक्रा भएका कम्युनिस्ट पार्टीसँग कार्यगत एकता गर्ने र आफ्नो अस्तित्व जोगाउने दावी प्रचण्ड र माधव नेपालको छ। यही कारण माधव नेपालले साउनको दोस्रो सातादेखि भदौको तेस्रो सातासम्म नेपालका एक दर्जन कम्युनिस्ट नाम गरेका पार्टीका अध्यक्ष र पदाधिकारीसँग भेटघाट गरिसकेका छन्। उनले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यदेखि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विद्युक्षसँग वार्ता गरेका छन्। समाजवादी मोर्चामा रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादवसँग त उनले पटक पटक भेट गर्दै आएका छन्। यो क्रम निरन्तर जारी छ। अहिलेसम्म पनि भेटवार्तालाई जारी राखेका छन्। माधव नेपाल मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि समाजवादी मोर्चामै निर्भर देखिन्छन्। यही कारण साउन 1 गते सरकारबाट बाहिरिएका प्रचण्डले साउन 2 गते मोर्चाको बैठक बसालेका थिए, जुन बैठकले सशक्त ढंगले अघि बढ्ने निर्णय गरेको थियो। हाल यही मोर्चाले 4 सदस्यीय कार्यदल नयाँ कार्यक्रम बनाउन लागिरहेको बताएका छन्, जुन कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीका वरिष्ठ नेता प्रमेश हमाल, नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा छन्। उनीहरूले आगामी निर्वाचनसम्मै मोर्चा बनाउने र आफ्नो अस्तित्व जोगाउने दाउमा रहेका छन्, किनकि एमाले कंग्रेस चुनावमा गठबन्धन नगर्ने निर्णयमा पुगिसकेका छन्। यही कारण अहिले नै समाजवादी मोर्चालाई सक्रिय बनाउन आफ्नो अस्तित्व जोगिन सक्ने प्रचण्ड र नेपालको अनुमान रहेको छ। त्यसो त माओवादी केन्द्रले पनि चुनावमा गठबन्धन नगर्ने निर्णय गरेको छ। त्यही भएर पनि अध्यक्ष नेपालले मोर्चालाई बलियो बनाउन चाहेका छन्। साना दलहरूबीच कार्यगत एकता गराएर मात्र चुनावमा जाँदा त्यसको लाभ लिन सकिने उनीहरूको विश्लेषण छ। प्रचण्ड र नेपालले त अहिले फरक फरक विचार र दृष्टिकोण बोकेका पार्टीलाई मोर्चामा आबद्ध गराउने र त्यसपछि एकतासम्म पुर्याउने लक्ष्य राखेका छन्। 2080 साल असार 4 गते नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा गठन गरिएको थियो। मोर्चाको संयोजक आलो पालो प्रणाली अनुसार नेपाल र विप्लवले गरिरहेका छन्।